लङभ्यूका चिया श्रमिकहरूले खर्साङ कोर्टबाट सामूहिक बेल पाएका छन्।
केटिभी समाचारका सरप्राइज।
DPMI Siliguri, India's leading paramedical institute, Government of India, Ministry of Education, AISHE code S19743.
New Novelty Mall, Kalimpong सहरको पहिलो सपिङ मल अब चाँडै सुरु हुँदै। Warover, the ultimate clothing store near motor stand and Sike Chowk, Kalimpong.
First फ्लसको समय लङभ्यू चिया बगानका श्रमिकहरूले पत्ती टिप्न अघि पीएफ, ग्रेजुएटी, एरियर लगायतका जम्मै जम्मै बकाया राशिहरूबारे छलफल गर्न बैठक राखिनुपर्ने माग गर्दै कम्पनीलाई 19 बुँदे चार्टर अफ डिमान्ड पेश गरेका थिए। कम्पनीले श्रमिकहरूले उठान गरेको मागहरूबारे सम्बोधन नगरी बलपूर्वक बगानमा पत्ती टिपाउने काम भएको थियो। पञ्चायत प्रधान साथै तथाकथित युनियन नेतृत्वहरूले कम्पनीको पक्ष लिँदै बगानमा बलपूर्वक पत्ती टिपाउने कार्य गरेका थिए। यता हिल प्लान्टेसन इम्प्लोइज युनियनको अगुवाईमा श्रमिकहरूले भने 16-17 करोड रुपियाँ रकमबारे छलफल हुनुपर्ने मागमा गेट मिटिङ सुरु गरेका थिए। सोही अवधि बगान प्रबन्धक एपी सिंहले दर्जनौं श्रमिकहरू विरुद्ध मुद्दा दर्ता गरेका थिए। अधिवक्ता अनुपा तामाङले आज खर्साङ न्यायालयबाट श्रमिकहरूले बेल प्राप्त गरेको बारे जानकारी दिएकी छिन्।
जय श्रमिक, म Anupa Tamang, hill plantation employees युनियनको अधिवक्ता र आज चाहिँ हामी यहाँनिर खर्साङ कोर्टमा आएको छौँ र आज हाम्रो वर्कर्स दिदीहरूको, हाम्रो दाजुहरूको हामीले यहाँनिर सरेन्डर गरेको छौँ। र यो चाहिँ कुन चाहिँ केस हो, कहिलेको केस हो भन्दाखेरि जुन चाहिँ फर्स्ट फ्लसमा हाम्रो ड्युजहरू क्लियर नगरिकन हामी पत्ती टिप्दिनौँ भन्ने एक खालको डिसिजन लिएको थियो हिल प्लान्टेसन इम्प्लोइज युनियनको वर्कर्सहरूले। र त्यति बेलाको टाइममा चाहिँ उहाँहरूले जबरजस्ती पत्ती टिपाउनु खोज्नुभयो र त्यति बेला चाहिँ यो केस पनि लागेको म्यानेजमेन्टले, ताकि यो झुटो केस गरेर उहाँहरूको भोइसलाई चाहिँ सप्रेस गर्नु लागि चाहिँ यो केस उहाँहरूले गरिरहनु भएको छ। र अहिले हामीले यहाँनिर भर्खर सरेन्डर गऱ्यौँ र बेल पनि पाइसकेको छ र कानुनी प्रोसेस हो, यो बढ्दै जान्छ र यसलाई हामीले लिगल्ली नै फाइट गर्नुपर्छ। र जहिले पनि एउटा राइट माग गर्दाखेरि, राइट डिमान्ड गर्दाखेरि चाहिँ यसरी वर्करहरू नै बिचमा पिसिने गर्छ। तर वेरेस उहाँहरूले पाउनुपर्ने जुन चाहिँ मिनिमम वेजेसहरू भयो, मिनिमम वेजेसको अहिलेसम्म के एउटा कुरै पनि उठेको छैन। लास्ट अस्ति कति दिन अगाडि मात्रै पनि एउटा मिटिङ थियो, तर त्यसमा पनि केही मिनिमम वेजहरू छलफल भएको छैन। तब उहाँहरूले पाउनुपर्ने एउटा राइटफुल जुन चाहिँ डिमान्ड छ त्यो चाहिँ नदिएर उहाँहरूलाई खालि उहाँहरूको आवाजलाई दबाउने यो खालको म्यानेजमेन्टबाट यो खालको कामहरू भइरहेको छ। र जुन चाहिँ पर्जापट्टाको कुरा छ, यो 5 डेसिमल जमिन, यो 30% जमिन यो जुन चाहिँ टुरिज्मलाई दिने भन्ने छ, यो सबै सबै माध्यमबाट चाहिँ खालि वर्करहरूलाई यसरी थिचोमिचो गर्ने, यसरी आवाज दबाउने काम भइरहेको छ यहाँनिर। र म यही भन्नु चाहन्छु कि यो हामीले जुन चाहिँ पनि एउटा डिमान्ड गर्दाखेरि, हामीले सही चिजको लागि हामीले आवाज उठाउँदाखेरि हाम्रो आवाजहरू दबाउनु लागि धेरैवटा कोसिसहरू गरिन्छ र योबाट चाहिँ हामी डराउनु हुँदैन। जस्तै यहाँनिर योभन्दा अगाडि फर्स्ट फ्लसको टाइममा कहिले पनि यो खालको चार्टर अफ डिमान्डहरू प्लेस्ड भएर हामी पत्ती टिप्दिनौँ जबसम्म हाम्रो यो डिमान्डहरू पुरा हुँदैन भन्ने खालको जुन चाहिँ यो कुराहरू थियो, यो आजभन्दा अगाडि सायद धेरै नै कम्ती गार्डनहरूमा यो भएको थियो। र योपालि हामीले हेर्नु हो भने नागरीमा त्यो भयो, यो अरू घैयाबारीमा त्यो भयो र बिस्तारै बिस्तारै नै श्रमिक दिदीबहिनीहरू हाम्रो जाग्नु हुँदैछ, उहाँहरूले पनि सिक्नु हुँदैछ। र यसरी नै राम्रो काम चाहिँ एकजनाले गरेको हेरेर, एउटा गार्डनले गरेको हेरेर अरूहरू पनि सबैले सिकिदिने र कसै पनि नडराइदिने। जब आफ्नो हक अधिकारको कुरा आउँछ, आफू सही बाटोमा हिँडिरहेको छु भन्ने कुरा आउँछ, त्यति बेला चाहिँ कोही नडराइकन अगाडि बढिदिने भन्ने म आह्वान गर्नु चाहन्छु। र जुन चाहिँ लङभ्यू टी गार्डनको स्थिति अहिले पनि यथावतै छ कि त्यहाँको ड्युजहरू 16 करोड 17 करोड ड्युजहरू पेन्डिङ भइरहेको छ। हिजो मात्रै एउटा मिटिङ डाकिएको थियो श्रमिक भवनमा र त्यो मिटिङ पनि विफल भएको छ। र त्यो मिटिङको विस्तृत जानकारीमा चाहिँ हाम्रो दाजुले दिनुहुन्छ र हाम्रो युनियनको जतिजना पनि प्रतिनिधिहरूभित्र जानुभएको थियो उहाँहरूले दिनुहुँदैछ।
यता श्रमिक प्रतिनिधिहरू निश्चल पाखरिन र लक्ष्मी छेत्रीले आजसम्म पनि श्रमिकहरूले ज्याला र तलब नपाएको गुनासो राख्दै बलपूर्वक बगान खोल्ने पञ्चायत प्रधान र तथाकथित युनियन नेताहरूले यसको दायित्व लिनुपर्ने बताएका छन्।
रेगुलर बोल्नु। जय श्रमिक। विशेष गरी कमानको कतिवटा विषय लिएर त हाम्रो अधिवक्ता बहिनीले तपाईँलाई भनिदिनु भयो। र म एउटा के भन्न चाहन्छु भने एउटा श्रमिक, लङभ्यूको श्रमिकको छोरा भएको नाताले साथै वर्तमान पहाडको राजनीतिमा नयाँ जुन चाहिँ पार्टी उदय भएको छ IGGF, Indian worker Janshakti front, त्यसको एउटा लङभ्यू क्षेत्र पञ्चायत क्षेत्रको कोअर्डिनेटरको नाताले र पार्टीमा पातभर जे भए पनि म एउटा लङभ्यूको बासिन्दा भएकोले गर्दा चाहिँ एसबियुको आन्दोलनमा विगतको सालदेखि नै हामी उहाँसँग जोडेर हामीले काम गरिरहेका हौँ र हाम्रो त्यस माग त्यस्तो केही पनि थिएन। र लङभ्यू चिया बगानमा जति पनि काम गर्ने श्रमिकहरूले पाउनुपर्ने अधिकार समयमा पाउनुपर्छ भन्ने कुरो लिएर बारम्बार म्यानेजमेन्ट पक्षसँग हाम्रो यो मागहरू चलिरहेको थियो। र विगतमा फर्स्ट प्लसको अगाडि विगतको वर्षहरूको बोनसहरूको कुरा लिएर सत्तारूढ दलमा बसेका नेताहरूले पनि यो कुरोलाई हामीले फर्स्ट प्लसको अगाडि नै बोनसको कुराहरूलाई सर्ट आउट गर्नुपर्छ भन्ने कुराहरू त मिडियामा त सबैले सुन्नुभएकै होला। तर यसपालिको फर्स्ट प्लसको अगाडि चाहिँ एसबियुले जुन प्रकारले म्यानेजरलाई डिमान्ड दिनुभएको थियो, चारवटा डिमान्ड दिनुभएको थियो, त्यो विषय लिएर म्यानेजमेन्टसँग धेरै प्रकारको हाम्रो बातहरू भयो कि तपाईँले एउटा मिटिङ गराउनुहोस् हामीलाई भनेर। त म्यानेजर कहिले पनि हामीले अफिसमा नभेट्ने, म्यानेजर अन्य अन्य जग्गा गएर बात मार्ने, यो हुँदाहुँदा अब म्यानेजमेन्टले श्रमिक वर्गको कुरै नसुनेपछि हामीले एलसीलाई चिठी लेखिसकेपछि 19 फेब्रुअरीको दिनमा एउटा सर्किट हाउसमा एउटा हाम्रो मिटिङ भएको थियो। त्यो मिटिङमा मालिक पक्षबाट कुनै प्रकारको तपाईँको यो प्लान अफ एक्सन नभएकोले गर्दाखेरि त्यो मिटिङ पनि हाम्रो सक्सेस भएन। र हाम्रो जुन चाहिँ माग थियो कि लङभ्यू बगानलाई चलाउनु सुचारू रूपले चलाउनुको निम्ति मालिक पक्षकोमा प्लान अफ एक्सन के छ भन्ने कुरा सोद्धाखेरि मालिक वर्गले दिनु सकेन। नसक्दाखेरि चाहिँ 2-4 दिन अब समय दिएर चाहिँ उहाँहरूले त्यो प्लान अफ एक्सन के भन्छु भनेर चाहिँ उहाँहरूले भन्नुभएको थियो। दुर्भाग्यवश त्यति बेला जति पनि युनियनहरूलाई बोलाएको थियो, अन्य दलको युनियनहरू कोही पनि आएन र उहाँहरूले 2-4 दिन पनि पर्खिनु सक्नु भएन। नसक्दाखेरि चाहिँ लङभ्यूमा एउटा बलपूर्वक कुनै प्रकारको रणनीति नबनाइकन नै कमान चलाउने काम त गर्यो। ल लङभ्यूमा जुन प्रकारले आगोहरू लाग्यो तपाईँहरूले पनि यो मिडिया मार्फत थाहा पाउनु भएको होला। लङभ्यूमा त्यो आगो लाग्नुमा पनि म्यानेजमेन्टको ठुलो गल्ती हामी महसुस गर्छौँ। किन भन्दाखेरि चाहिँ चिया बगानमा ड्राई सिजनमा गर्नुपर्ने कामहरू म्यानेजमेन्टले केही पनि गरेको थिएन र अन्य सङ्गठनको हाम्रो जेट युनियनको साथीभाइहरूले पनि कमानको जुन चाहिँ समस्या छ उहाँहरूलाई पनि यो अवगत नै छ। अवगत भए तापनि लङभ्यूमा 2013देखि पिएफ नहालेको अब धेरै व्यक्तित्वहरूको अहिलेसम्म ग्रेजुएटी पाएको छ, रिटायरमेन्ट उहाँहरू जस्तै ग्रेजुएटीको लागि उहाँहरूले एक पैसा ग्रेजुएटी पाएको छैन। यो कुरो थाहा हुँदा हुँदा पनि हाम्रो अरू युनियनको साथीभाइहरूले चाहिँ के सोचेर के गरेर उनीहरूले के आधारमा चाहिँ कमान खोलायो त्यति बेला पछि टिपायो, त्यो हामीलाई अब अहिलेसम्म थाहा भएको छैन। तर एउटा कुरो चाहिँ के भएको थियो भन्दा त्यति बेला हाम्रै भन्नैपर्छ अहिले लङभ्यूको वर्तमान सेन्ट मिनिस्ट्रीको प्रधानज्यूले त हाउरेपति टिपे भने चाहिँ यसको जवाबदेही म हुन्छु, म लानु दिन्न भनेर उहाँले मिडियामा बोल्नु पनि भएको छ र आज पत्ती लाँदैछ, उहाँले रोक्नु सक्नुभएको छैन। र हामी हेर्दैछौँ कि हाम्रो प्रधानले के गर्छ कि भनेर, किनभने हिजो प्रधानको कुरा सुनेको नि त हामीले, हरिपति लोग्यो भने चाहिँ मेरो जिम्मा भनेर। तर आज प्रधानले पनि त्यो काम गर्नु सक्नुभएको छैन। र हिजो जुन प्रकारको मिटिङ भयो श्रमिक भवनमा, त्यो मिटिङमा पनि कुनै प्रकारको छलफल भएन। र फेरि यता सरकार पक्षले मालिक पक्षलाई 15 दिन 20 दिनको टाइम दिएको छ, त्यो भित्रमा चाहिँ उहाँहरूले यो प्लान अफ एक्सन के छ लङभ्यूलाई चलाउनु, किन लङभ्यूमा त तपाईँको अहिले हेऱ्यो भनेदेखि लङभ्यूको तपाईँको यो फ्याक्ट्रीको पल्युसन फेल छ, फ्याक्ट्रीको सबै कुरो के अरे एक्सपायर छ, लाइसेन्सहरू पनि एक्सपायर छ, चिया बगान हस्पिटलको अवस्था पनि त्यस्तै छ। त्यति बेला जति बेला यो हामीले डेली के भन्छ हामीले गेट मिटिङ गर्दै थियो, अस्ति कति एक दिनको खर्चले है, एक दिनको खर्च हाले, हिजो एक दिनको खर्च हालेछ। अब लु त भन्नु भनेदेखि जुन व्यक्तित्वहरूले कमान खोलायो त्यति बेला टिपेको पत्तीको पैसा धरी अहिलेसम्म मालिकले हालेको छैन, स्टाफहरूको ड्युज त्यति नै छ, लास्ट इयरको पैसा पनि हिजो अस्ति हाले होला। अब यस्तो स्थितिमा अब म यहाँबाट के भन्न चाहन्छु भन्दाखेरि चाहिँ लङभ्यूको जति पनि काम गरेर खाने छ व्यक्तित्वहरू छ, जति पनि श्रमिकहरू हुनुहुन्छ, अब तपाईँहरूले चाहिँ पार्टीको झन्डा नहेरेर श्रमिकको समस्या हेरेर अगाडि आउँछ भन्ने तपाईँहरूलाई आशा राख्छु। र हिजोको दिनमा जति त्यो व्यक्तित्वहरूले चाहिँ कमान खोल्नुमा तपाईँहरूले म्यानेजमेन्टलाई साथ दिनुभएको थियो, त्यस्तै साथ पनि अब हाम्रो यो श्रमिकहरूलाई तपाईँले दिनुहुन्छ भन्ने तपाईँहरूलाई म आशा राख्दछु। अब आफ्नो गाह्रो आफैलाबाट भनौँ भन्यो भने त अब ट्रेड युनियन चलाउने पनि हाम्रै लङभ्यूको मान्छेहरू छ, पोलिटिकल पार्टी अलग अलग भए पनि दुःख त हाम्रो एउटै हो। अहिले मैले एउटा नेतालाई के भने उनीहरूलाई टाउको दुखेर आउँछ, उनीहरूलाई रिस उठेर आउँछ। अब भन्नुपर्ने कुरो त धेरै छ उहाँहरूलाई, तर भए पनि हामी एउटा श्रमिकको छोराछोरी र श्रमिक भएको नाताले गर्दाखेरि चाहिँ तपाईँहरू सबै हामी हातेमालो गरेर चाहिँ अब लङभ्यूलाई एउटा सही दिशामा लैजाउँ भन्ने तपाईँहरूलाई म यहाँबाट एउटा अनुरोध पनि गर्न चाहन्छु र तपाईँहरूलाई बिन्ती पनि गर्न चाहन्छु। यति भन्दै मेरो छोटो वक्तव्य यहीँ शेष गर्न चाहन्छु। धन्यवाद।
भएको थियो। अनि त्यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ अब केही फलाफल अब राम्रो भएन, मालिक पक्षबाट त्यस्तो दिने नदिने त्यो केही नै विषय चाहिँ भएन। र त्यसको बारेमा चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ त्यस्तो नहुँदा नहुँदा चाहिँ यता के अरे गभर्मेन्टपट्टिबाट अब है उयोबाट सरकार पक्षबाट पनि हामी हैरान भइसक्यौँ। अब लङभ्यूको बारेमा चाहिँ हामी थाकिसक्यौँ भनेर भन्यो मालिकले, के सरकार पक्षबाट पनि। र अर्को कुरा के भन्नुभयो भनेदेखि चाहिँ जो सुरज सुब्बा हुनुहुन्थ्यो उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ त्यो चाहिँ हामीलाई अलिकति मन परेन। किन भन्दाखेरि अब बगान बन्द गरेर अर्को नयाँ मालिक 5 महिना बन्द गरेर 5 महिना बन्द गर्नु भन्दाखेरि चाहिँ 5 महिना बन्द गरेर बगान खोल्नु भनेको त गाह्रो हो नि त, गाह्रो हो, त्यो मान्दिनँ हामी, यसको विरोधै गर्छु। तर सुचारू रूपले नै जसरी चलाउने उयो हुँदैछ चलाउनु नै पर्छ मालिकले। र मालिकको ड्यु जति पनि छ ड्यु हेरेर अर्को मालिकले किन्नु चाहेन भने त्यो नयाँ मालिकले पुरानो जो मालिक छ गोविन्दगढ उसको ड्यु जति पनि छ त्यो चाहिँ काटेर नयाँ मालिकले लियो भने चाहिँ राम्रो हुन्थ्यो होला भन्ने चाहिँ हाम्रो सोचाइ छ। र हामी यस्तो प्रकारले यो गर्नु दिँदिनँ। जुन चाहिँ एसओपी है, एसओपीद्वारा चाहिँ हामी यो गर्नुपर्छ भनेर उहाँले कुरा राख्नु हुँदै थियो। यस्तो हामी गर्नु चाहँदिनँ। र यो अब किनभने कमान बन्द गरेपछि पनि यहाँनिर त्यो हरियो पत्ती बेचेर खानुलाई त अब धेरै नै पल्केको छ यस्तोमा, र यस्तो गर्नु चाहिँ हामी दिँदिनँ। किनभनेदेखि सुचारू रूपले नै चलाएर हाम्रो है अधिकारहरू खोज्दै लगेर चाहिँ नयाँ मालिक पनि आएर त्यो जुन चाहिँ ड्युसहरू कटाएर हाम्रो 17 करोड त पिएफै छ दिनुपर्ने 2013देखि नबुझाएको, 18को 5 महिनाको बुझायो भनेको छ। त्यो पनि अब या बुझायो एउटा भन्ने मात्रै छ, त्यो कसै श्रमिकको एकाउन्टतिर पसेको छैन, त्यो छैन। र त्यो एकाउन्टमा पस्यो भनेदेखि त हाम्रो त अब मेसेज आउँछ नि त, त्यो मेसेज सेसेज केही छैन। र अर्को कुरा हामी चाहिँ यस्तो गर्नु दिँदिनँ है, यो खालको कुरा गरेर चाहिँ हामीलाई यो कमान राम्रो हुन्छ जस्तो लाग्दैन। र सुचारू रूपले नै चलाएर यो काँचो पत्ती जुन चाहिँ फ्याक्ट्री चलाउँछु भनेर भनेको थियो, फ्याक्ट्री सुचारू रूपले नै चलाओस्। र यसरी काँचो पत्ती बेच्नेमा चाहिँ हामीलाई मन परेको छैन, यसको चाहिँ हामी विरोधै गर्छौँ भन्न चाहन्छु। म यति नै भन्न चाहन्छु।